ल यहाँ हेर्नुहोस् यो हात्ती। ल सो यस्तो रहेछ। अर्को यहाँ छ चगरी। कतिमा पढ्नुहुन्छ अरे?
एकमा।
अनि पढाइसक्यो स्कुल? अनि कता कहाँ हिँड्नुभएको त? हेलो सो गाइज, आज चाहिँ म अमलेखगञ्ज भन्ने ठाउँ, आयल निगम भन्ने ठाउँमा आइपुगेको छु। र सो अहिले फाइनल्ली म चाहिँ हात्तीसार भन्ने ठाउँ रहेछ यहाँनिर, हात्तीहरू भएको ठाउँमा जाँदैछु है। सो यहाँ चाहिँ एकदम लास्टै गर्मी रहेछ क्या यो ठाउँ चाहिँ होइन, धेरै टाढो पनि। म चाहिँ उता आज चाहिँ यसो घुमी घुमाइ गरिरहेको छु यो ठाउँमा, कुन कुन ठाउँ कता कता के के रहेछ भनेर होइन। सो अब केही समयपछि म हात्तीसार भन्ने ठाउँमा जानेछु होइन। त्यो हात्तीहरू देखाउन मिल्छ भने र भिडियो बनाउनु मिल्छ भने तपाईँहरूलाई देखाउनेछु है। सो अहिले चाहिँ जाँदैछु म, यताबाट आएको, म चाहिँ यही बाटो आएको हो, जाने चाहिँ म यताबाट है फाइनल्ली है। सो गाइज, सो फाइनल्ली जाँदैछु। बाटो पो मैले त भुले जस्तो छ। सो अघि तपाईँहरूलाई यसो भनेर बाटो त देखाएँ होइन यताको, तर मैले बाटो भुले जस्तो लाग्यो। सो यहाँ फाइनल्ली म यहाँ सोध्नु पऱ्यो बाटो कताबाट हो होइन, हात्तीसार जाने ठाउँ। ल बाटो चाहिँ यही रहेछ होइन, म जाँदै गरेको यही बाटो रहेछ, मैले यहाँ सोधिसकेँ होइन। म चाहिँ अब जाँदैछु, निकै नै टाढै छ क्या र त्यहाँ पुगेपछि त्यसको अवलोकन गर्नेछु। भिडियो बनाउन पाएँ भने पनि बनाएर हजुरहरूलाई हात्तीको पनि भिडियो देखाउनेछु है त। सो गाइज जाँदैछु म चाहिँ जाँदैछु। सो गाइज अहिले बाटोमा यता यस्तो छ, यताको दृश्य घरहरू होइन देखिहाल्नुभयो होइन, ठाउँ यस्तो रहेछ यताको। तर लास्टै यहाँ चाहिँ लास्ट गर्मी छ है। सो गाइज होइन, यहाँ चाहिँ अब पूर्वतिर उता शीतलमा बस्ने बानी होइन, यहाँ चाहिँ धेरै नै गर्मी छ, यहाँ चाहिँ बस्नै गाह्रो छ कि यहाँनिर होइन, यस्तो छ। सो गाइज जाँदैछु म बाटोमा अहिले। हात्तीसार भन्ने त निकै टाढै पो रहेछ त, हिँड्दै हिँड्दै जाँदा त जस्तो लाग्यो त, अघि त एकैछिनमा आयो जस्तो लागेको थियो होइन। फाइनल्ली गल्लिने भयो। सो गाइज हिँड्दा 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 होइन, सो अब म आइपुगेँ। अब चाहिँ बल्ल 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 उफ, यहाँ गेट देखिहाल्नु भएन पर, त्यही गेटदेखि छिर्ने हो। यहाँ बल्ल बल्ल आइपुगेँ हात्तीसार भन्ने ठाउँ चाहिँ है। सो गाइज, सो ल म फाइनल्ली यहाँ चाहिँ आइपुगेँ। अब यहाँ भाइहरू पनि रहेछ होइन, हात्तीसार भन्ने ठाउँ चाहिँ ट्याक्कै म आइपुगेँ। अब ल मेरो भाइहरूलाई पनि ठ्याक्कै भेटाएँ मैले त। ल के छ त किशोर भाइ, अनि के भइरहेछ
बेसारको भात खाइयो।
हो? ल सो फाइनल्ली म चाहिँ यहाँभित्र छिरिसकेँ होइन। सो यहाँ चाहिँ यस्तो छ ठाउँ, यहाँ हात्तीसार भन्ने ठाउँ चाहिँ अमलेखगञ्ज भन्ने यो आयल निगम भन्ने ठाउँको चाहिँ यो दृश्य चाहिँ यो भिडियो चाहिँ तपाईँहरूलाई देखाइरहेको छ है। सो गाइज म अब चाहिँ हात्ती हेर्न जाँदैछु। ल यहाँ चाहिँ अब हात्तीलाई नुहाउने ठाउँ जस्तो छ, पोखरी बनाएको रहेछ यहाँ होइन। सो अब हात्ती चाहिँ यता पाउँदो रहेछ है। सो गाइज ल यहाँ हात्ती देखिहाल्नु भयो होला हजुरहरूले होइन। यहाँ चाहिँ हात्तीसार भन्ने ठाउँमा चाहिँ हात्तीहरू कतिवटा रहेछ त है। सो गाइज फाइनल्ली हेरौँ है त, हामीले जाँदैछु म हात्ती हेर्न। ल हात्ती। सो गाइज ल बब्बा, यो त कडा हात्ती रहेछ।
हजुरहरूले हेर्नु भएको छैन भने हात्ती हेर्नुहोस् है। सो मेरो भिडियोबाट हजुरहरूले फाइनल्ली यस्तो रहेछ। सो यो जाँदाखेरिको आउँदाखेरिको चाहिँ तपाईँहरूलाई म यो जुम गरेर पनि हात्ती देखाउने छु। अहिले चाहिँ जाँदाखेरि मैले जुम नगरिकन तपाईँहरूलाई यो सर्र देखाउँदैछु। ल हात्तीको बच्चा यो चाहिँ लास्टै बुढो बुढो हात्तीहरू रहेछ हौ। यो त लास्टै बुढो भइसकेको रहेछ, हेर रुँदैछ पनि बिचरा हो। लास्टै बिजोग गरेर पालेको हुँदो रहेछ नि त हात्ती जस्तो। हेर्नुहोस् त, यो चाहिँ बच्चा, हात्तीको बच्चा यो चाहिँ त्यो माउ रहेछ होइन, बिजोगले पालेको हुँदो रहेछ। सो गाइज हेर्नु न, माया लाग्दो, म त माया लाग्यो हौ। सो गाइज हात्ती, ल हात्ती वन हात्ती भन्थ्यो, हात्ती त हात्ती हात्ती नै रहेछ। के लेखेको रहेछ यहाँ चाहिँ, कमानी काली अरे। ल हात्ती हेर्नुहोस्। सो फाइनल्ली यस्तो रहेछ यहाँ चाहिँ हात्ती पालेको ठाउँ चाहिँ। सो लोकेसन यस्तो छ। सो ल अब चाहिँ तपाईँहरूलाई म हात्ती जुम गरेर देखाउँदै जानेछु है त। सो गाइज ल यहाँ हेर्नुहोस् यो हात्ती। ल सो यस्तो रहेछ, अर्को यहाँ छ है। ल सो यता अर्को छ है। सो फाइनल्ली है यो चाहिँ हात्तीको नाम रहेछ है, यो महेश राज भन्ने चाहिँ क्यारे जस्तो लाग्यो। यहाँ हेर्नुहोस् त बच्चा र माउनै रहेछ यो चाहिँ। सो यो चाहिँ बच्चा र माउनै रहेछ होइन। सो यस्तो हुँदो रहेछ यहाँ हेर्नु,
यहाँ त बुलास
यसको त्यस्तो हुँदो रहेछ नि।
61.
अनि यो अर्को हात्तीको नाम चाहिँ चित्रेसेन काली अरे, चित्रसेन काली अरे यो हात्तीको नाम।
ए 79। हेर्नु त
यो हात्तीको चाहिँ रहेछ। त्यो अघि मैले देखाएको चाहिँ त्यहाँ हात्ती छैन रहेछ, यहाँ खाली रहेछ त्यो होइन, नाम अनुसारको रहेछ।
79 80 सोम
ल सो जम्मा 7वटा रहेछ यो बच्चा सुद्धा होइन, यो बच्चा छ नि, यो बच्चा सुद्धा 7वटा रहेछ हात्तीहरू। यो पनि माउनै रहेछ यो। ल एकदम बिजोगले पालेको जस्तो लाग्यो म त। सो गाइज हेर्दाखेरिमा चाहिँ है। सो यो चाहिँ बडै मान्छे नै रहेछ यो ठुलो, यो चाहिँ भाले हात्ती क्या यो होइन, पुरै यहाँ कनिँदैछ यहाँ हेर्नुहोस्। अम्बो भाले हात्ती रहेछ। सो गाइज ल हेर्नुहोस् त यो, यसको नाम चाहिँ यहाँनिर भएको रहेछ, मैले 18 लेखेँ नि, नारायण गज अरे, नारायण गज हात्ती यसको नाम चाहिँ। ल हेर्नुहोस्। सो यस्तो रहेछ। सो गाइज सो फाइनल्ली अब चाहिँ मैले हात्तीहरू पनि तपाईँहरूलाई देखाइहालेँ। यहाँ देख्नुभयो होला, त्यहाँ पर त्यहाँ पर उहाँ परसम्म जम्मा 7वटा हात्ती रहेछ होइन, अरू हात्ती चाहिँ रहेन रहेछ होइन। सो अब मैले हात्ती सार पनि तपाईँहरूलाई देखाइहालेँ, अमलेखगञ्ज भन्ने ठाउँ, यो आयल निगम भन्ने ठाउँको। सो फाइनल्ली अब म चाहिँ अब निस्किँदैछु अब यहाँदेखि है। सो फाइनल्ली अब गेटदेखि चाहिँ म बाहिर निस्किन्छु। अब त्यहाँदेखि उताको बाहिरको पनि तपाईँहरूलाई बजारतिरको केही त्यस्तो नौलो ठाउँहरू छ भने तपाईँहरूलाई म त्यो पनि देखाउने छु। अहिलेको लागि चाहिँ त। सो गाइज यति नै। सो फाइनल्ली म चाहिँ अब निस्किसकेँ होइन। अब यो हात्तीसारू गेट देखिहाल्नुभयो होला होइन, त्यहाँबाट चाहिँ म निस्केँ। अब तलतिर अब जाँदैछु, बजारतिरको लोकेसन पनि हजुरलाई देखाउनु छ है त। एकदम गर्मी छ, तर आज चाहिँ अलिक पानी घाम नलागेकोले गर्दा त्यति साह्रो चाहिँ छैन, नत्र चाहिँ बाहिर हिँडेकोले मलाई भित्र बस्ने त लास्टै गर्मी छ। फेरि यो ठाउँ चाहिँ भाम गर्मी हुँदो रहेछ होइन। सो गाइज यस्तै छ। जस खोटाङबाट चाहिँ उता पश्चिम पूर्वबाट चाहिँ खोटाङबाट यो ठाउँ आउँछु भनेर पनि सोचेको थिएँ, तर दैव संजोग यो ठाउँ घुम्दै आइपुगेँ होइन। सो र मैले यहाँ भ्लग पनि बनाउनु पाएँ, मलाई एकदम खुसी लागेको छ है। सो गाइज आज त लास्टै शीतल छ त हावा पनि है। सो गाइज बाटोमा हिँडिराख्दा पनि आज त हावा सारा चलिरहेछ होइन। सो यताको मकैबारी चाहिँ यस्तो छ है गाइज। यो ठाउँ अमलेखगञ्ज भन्ने ठाउँको चाहिँ यस्तो छ। सो रमाइलो छ। मेरो ड्रेसअप चाहिँ फेरि कस्तो छ होला आज हजुरहरूले अनुमानित गर्नुहुन्छ भएको छ होला त, मैले के लगाएको छु होला। सो अनुमानित गर्नुहोस् त, हेर्नुभन्दा अगाडि यसो दिमागले सोच्नुहोस् त मैले तल के लगाएको होला त। सो गाइज हौ मैले त यस्तो लगाएको छु, यसो कट्टु लगाएको छु। सो गाइज है ठाउँ यस्तै छ यताको। सो यो अनौठो खालको बर रहेछ हौ यहाँ। सो गाइज हेर्नु कस्तो गरी बनाएर छ यो बर, पुरै लहरा लहरा भएको होइन। सो हेर्नुहोस् त यो बजारको बिचमा। ल बाटोमा यो चाहिँ हिँड्दा हिँड्दै होइन ढुङ्गाबाट कुदेर बनाएको कस्तो दामी बनाएको छ। ल यो चाहिँ सिलौटो बनाएको है। सो यता पनि चाहिँ बनाउँदै गरेको होइन, दामी रहेछ। ठ्याक्कै म चाहिँ सो गाइज यो चाहिँ चाकारी भन्ने पुलमा म आइपुगेँ होइन। सो फाइनल्ली यताको पावर यस्तो देख्न सक्नुहुन्छ। म चाहिँ यताबाट आएको होइन, यता चाहिँ हाम्रो आयल निगम भन्ने ठाउँबाट चाहिँ म आएको। सो म चाहिँ फाइनल्ली यता गाउँ जाँदैछु है। पुल चाहिँ ल। सो यो पुल चाहिँ धेरै नै लामो रहेछ, तर अलिक यो नटहरू फुस्केर चाहिँ यो तलको योहरू चाहिँ अलिक हल्लिँदै रहेछ होइन। सो खोला देखिहाल्नु भएन, खोला यसरी बगिरहेको छ, पानी खासै ठुलो छैन। सो यस्तै छ। सो गाइज अनि अब यता मन्दिर पनि छ भन्छ। अब सो त्यहाँ चाहिँ पुगिन्छ पुगिँदैन, पुगेछ भने त्यो मन्दिरको पनि देखाउने छु होइन। फाइनल्ली हामी चाहिँ म चाहिँ यस्तो ठाउँमा आइपुगेँ कि। सो गाइज एकदम हावा चाहिँ आउने, तर बर्खामा चाहिँ एकदम ठुलो बाढी आउँदो रहेछ यहाँ होइन। बगरे कत्रो छ यहाँ त सप्तकोशी झोटे कर नि भर्खर बगाएको पुल चाहिँ यस्तो रहेछ। सो फाइनल्ली यो चाहिँ झोर्लुङ्गे पुल भन्छ, तर यो चाहिँ झोर्लुङ्गे चाहिँ अर्को खालको हुन्छ, यो चाहिँ के भन्छ यसलाई। सो अब उता हाम्रो खोटाङमा हुने चाहिँ झोर्लुङ्गे पुल भन्छ, यो चाहिँ तन्काको, यसलाई चाहिँ झोर्लुङ्गे पुल, पुल चाहिँ पुलै हो। तर पुलको नाम पनि अघि सुनिहाल्नु, मैले भनिहालेँ तपाईँहरूलाई होइन। सो यस्तो छ है गाइज। फाइनल्ली यसलाई पुल चाहिँ म कटिसकेँ, यस्तो रहेछ यहाँ चाहिँ पुल पुरै है। फाइनल्ली सो बाटो यता छ, गाउँ जाने बाटोहरू चाहिँ यस्तो छ। सो फाइनल्ली अघि चाहिँ म यहाँ माथिको पुल देखिहाल्नु भएन, त्यही पुलबाट आएको होइन, यहाँ माथिको देखिराख्नु भएको छ पुल होइन। सो अहिले म चाहिँ यता गाउँ जाँदैछु होइन। सो यहाँ चाहिँ खोला रहेछ होइन, खोलामा चाहिँ अब खोला रहेछ, खोलामा तर्नको लागि त जुत्ता खोल्नु पर्यो, जुत्ता खोलिसकेँ। सो जुत्ता पनि यहीँ छ है, अब हातमा समाएर तर्ने अवस्था भइरहेछ। ल म जाँदैछु है। सो गाइज खोला तर्दैछु म। फाइनल्ली म खोला तरिसकेँ, अब म यहाँ जुत्ता लाउँछु है त। सो गाइज सो फाइनल्ली मैले जुत्ता लगाइसकेँ, अब म जाँदैछु त। यताबाट जाने यता बाटो चाहिँ यता छ है। सो गाइज अब कतिखेर पुगिने हो, हिँड्ने क्रम जारी छ, एकदम गर्मी छ है। खोलामा पनि पानी ठुलो रहेछ है, जुत्ता नखोली तरेको त पछि ओडा उल्लेसम्म आएपछि त जुत्ता खोल्नै पर्यो है। अनि खोलेर चाहिँ नै गर्नै परिगयो नि होइन, त्यस्तो छ। सो गाइज, अब म त्यहाँ चोकमा पुगेपछि तपाईँहरूलाई देखाउने छु है। सो अहिलेको लागि चाहिँ अब यस्तै छ, हेर्नु पसिना आएर है, तर देखेको त छैन होला। म हिँडिरहेको छु बाटोमा। सो फाइनल्ली है त, आहा कति मिठो हावा आयो। सो फाइनल्ली म जाँदैछु होइन। सो गाइज, यहाँ चाहिँ अस्ति नै भर्खरै अरे भन्नु पऱ्यो भनेर मैले भन्नु पऱ्यो भन्दै थिएँ, त्यही बिर्सेछु। सो फाइनल्ली यहाँ चाहिँ अस्ति नै भर्खरै अरे के यो जङ्गलमा चाहिँ यो उता हाम्रो ठ्याक्कै कहाँ जाने भनेपछि यो आयल निगमबाट चाहिँ यता यो आयल निगमबाट चाहिँ होइन चकारी गाउँ सचिन चोक जाने यो जङ्गल हो होइन। यो देखिहाल्नुभयो हजुरहरूले, यताको जङ्गल भने यो यतापट्टिको। यहाँ चाहिँ मान्छे भर्खरै अरे अस्ति बघले खाएर चाहिँ आदि खाइदिएको थियो अरे। यहाँ चाहिँ एकदम डेन्जर ठाउँ छ है। सो हजुरहरू पनि यो ठाउँ आउनुभयो भने चाहिँ एकदम सुरक्षित तरिकाले हिँड्नु होला, लगभग एक्लै एक्लै नहिँड्नु होला। म चाहिँ तर सो आज एक्लै नै हिँडिरहेको छु, मुटु दह्रो बनाएर हिँडिरहेको छु होइन। आयो भने पनि म त्यसलाई एट्याक गर्छु भन्ने हिसाबले म हिँडिरहेको छु होइन। सो अब जाँदैछु म, सचिन चोक पुग्छु नै। तपाईँहरूलाई त्यो चोक पनि कस्तो रहेछ त, मान्छेको नाम जस्तो लाग्यो, कस्तो बनाएर त्यो पनि देखाउँदैछ है त। सो गाइज, ल ठाउँ चाहिँ यस्तो छ सबै। सो फाइनल्ली म चाहिँ गाउँ चाहिँ आइपुगेँ होइन। अब तर अब सचिन चोक भन्ने चाहिँ कहाँ छ यहाँ फाइनल्ली सोध्नुपर्ने हुन्छ। अनि चाहिँ चोकको म तपाईँहरूलाई देखाउँछु है त। सो गाइज है त, अब यहाँ सोध्नु पर्यो म होइन। दिदी यहाँ सचिन चोक भन्ने कहाँ होला? अलिक अगाडि हो, निकै परै पर्छ। ओहो टाढै पो रहेछ मैले सोधेको त है। सो गाइज, सचिन चोक त अझै उतै हो भन्छ त, त्यहाँदेखि अझै बाटो त रहेछ, लामो रहेछ। सो यताको बस्ती चाहिँ अलिक पातलो रहेछ होइन, यस्तो छ है। यसो यता चाहिँ पातलो पातलो छ बस्ती चाहिँ रहेछ। बाटो चाहिँ यस्तो छ अब होइन। यहीँ अब गाउँ अलिक पर जङ्गल अघि पनि भने त्यहाँ बाघले मान्छे खाएको भन्थ्यो होइन। सो यस्तो रहेछ यताको बस्तीहरू। यहाँ प्रायः जसो यो के भन्छ भोटे जाति पनि बस्छ जस्तो छ। यस्तो ध्वजा छ होइन, यो भोटे शेर्पाहरूको यस्तो हुन्छ नि त, कि भोटेहरूको हो म त फाइनली थाहा पनि छैन होइन। सो यस्तो छ है। सो यस्तो छ यताको चाहिँ यो के बिरुवा रोपेको रहेछ यो। यस्तो छ फाइनल्ली है यताको दृश्य चाहिँ। यो चाहिँ स्कुल रहेछ है। सो फाइनल्ली पुरै हल्ला भइरहेको छ, यो स्कुल रहेछ होइन। अझै यो अगाडि छ भन्छ है। अब चाहिँ फाइनल्ली म आइपुग्न लागेँ सचिन चोक है। यो अमलेखगञ्जको चाहिँ सचिन चोक भन्ने यो गाउँमा चाहिँ यो गाउँको नाम चाहिँ के छ भने त्यो चाहिँ मलाई पनि थाहा भएन, अहिले सोधेर नत्र तपाईँहरूलाई भन्दैछु है। यसो आइपुग्न लाग्यो अब चाहिँ बल्ल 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 है। हिँड्दा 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 यताको दृश्य यस्तो छ है। सो फाइनल्ली होइन, अब यहाँ पर सानो बुने रहेछ, सानो बुनेलाई सोध्छु त्यो गाउँ कुन गाउँ रहेछ भनेर है त। सो गाइस,
बढी।
चगरी कतिमा पढ्नुहुन्छ अरे?
एकमा।
अनि पढाइ सकियो स्कुल? अनि कता कहाँ हिँड्नुभएको त?
घरमा जाने।
घरमा जाने अब हो र? यहाँ सचिन चोक भन्ने कहाँ छ थाहा छ? थाहा छैन?
ऊ त्यो माथि छ।
माथि अझै माथि हो,
होइन, ऊ त्यो अलिकति माथि।
अलिकति माथि। नाम के हो त तपाईँको?
सुप्रिया लामा।
सुप्रिया? सुप्रिया के लामा हो?
लामा।
होइन होला, राई होला तपाईँ त, होइन र?
हो।
कहाँ हो घर तपाईँको?
उयो खोलामा।
कता पर्छ?
कता पर्छ? यहीँ पर्छ।
यहीँ हो।
ए ल ल है त। सो फाइनल्ली बुनुलाई मैले सोधेँ, गाउँ थाहा पाइहाल्नु होला हजुरहरूले होइन। अब म सचिन चोक चाहिँ आइपुग्न लागेँ, अब केही समय पुग्नेछु म त्यहाँ। आज स्कुल पनि छुट्टी भएको र विद्यार्थी सबै आउँदैछ है। ल फाइनल्ली यहीँ विद्यार्थीहरू पुग्न लाग्यो। अब म जाँदैछु, अब हिँड्दैछु अझै। ल ठ्याक्कै यो सहकारी समुदाय होस्टेल लिभिङ यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भन्ने ठाउँमा चाहिँ आइपुग्यो। ल यस्तो रहेछ यता चाहिँ। सो फाइनल्ली यही रहेछ है सचिन चोक भन्ने चाहिँ। म ठ्याक्कै आइपुगेँ होइन, नाम लेखेको रहेछ, यही रहेछ चोक चाहिँ। सो गाइज अब यहाँको अरू अवलोकन पनि देखाउने छ है त। सो अहिलेको लागि यति नै। सो यही रहेछ अगाडिको सचिन चोक भन्ने चाहिँ, मैले भनिहालेँ होइन। यता घरहरू यस्तो छ है। सो मकैबारीहरू, मकैबारी दराम दराम भन्छ नि। सो यो चाहिँ मकैबारी है, दराम दराम। सो यस्तै छ गाइजहरू। अब नयाँ नौलो है, फेरि अब फेरि गर्दै जाउँ, बोल्दै जाउँ, कहाँ कहाँ अब कुन कुन ठाउँ पुगिन्छ सबै देखाउने छु है त। सो गाइज सो फाइनल्ली म चाहिँ अब यो खोलामा आइपुगेँ होइन, सचिन चोकको यतातिरको खोलामा आइपुगेँ। यो खोलामा चाहिँ एकछिन म अब पानी पनि ठिक्क रहेछ, यहीँ खाजा खानु पऱ्यो भन्दैछ त। सो गाइज अब बिहानको 6 बजीदेखि हिँडेको, अहिलेसम्म खाना आएको छैन। अब भरे बेलुकाको सम्म, अब भरे 5 बजीतिर मात्र गयो हुन्छ, त्यतिखेरसम्म आज खाजा खानु पऱ्यो है त। सो अब ल सो फाइनल्ली अब चाहिँ म चाहिँ अब खाजा खानु पऱ्यो है त। सो गाइज अब के गर्नु, थक्काइ बिहानको 6 बजीदेखि हिँडाइ। अब यतिखेर यहाँनिर खाजा छ मेरो। सो यहाँ खाजा पनि मेरो यो बिहानको अब बेलुकाको 6 बजीसम्मको खाजा हो। अब यस्तो छ खाजा पनि होइन, चम्ची त दुइटैमा हालिदिनु भएको रहेछ। ल सो फाइनल्ली यस्तो छ खाजा चाहिँ। यहाँ हेर्नुहोस् चाम्रे। अब यसलाई चाहिँ यसो गरेर अनि यो चाउचाउलाई चाहिँ यहाँ मिसाएर होइन, यसरी मिसाएर चाहिँ यसलाई अब यसो फाइनल्ली यसलाई अरे यसमा चाहिँ पानी ल्याउने छौँ। पानी पनि बोकेर साध्य भएन होइन। अब यसमै पानी पनि चाउचाउको खोलमा ठ्याक्क खोला रहेछ, खोला छेउमा अब खाने ट्याक्क बनाएर है। यसो मजाले अब अहिले ठ्याक्कै घडीमा पनि 12 बजेछ होइन। सो अब खाउँ है त गाइज। यो चाहिँ मेरो बिहानदेखि बेलुकासम्मको यो बेलुका 5 बजीसम्मको यो चाहिँ मेरो भात हो है। चम्चीले ढिलो हुँदैछ, हातले खानु पऱ्यो है, चाँडो खाएर चाँडो हिँड्नु छ होइन।
यो फोहोर चाहिँ खोलामा भनेर यहीँ फाल्नुहुन्न होइन, सुरक्षित ठाउँमा लगेर फालिदिनुपर्छ। यो हजुरहरूले पनि खानुभयो भने कुनै ठाउँमा यसरी सुरक्षित ठाउँमा लगेर फाल्नुपर्छ है। यो चाहिँ म प्याक गर्दैछु। चाउचाउको खोलमा पानी छ, पानी खान्छु म। ल सो पानी पनि खाएँ, अब यसलाई पनि यहीँ राख्ने। ल फाइनल्ली मेरो चाहिँ फेरि अब यात्रा सुरु भयो। मैले खाने चिज पनि खाइसकेँ होइन। मसँग यहाँ चिसो पानी अहिले किनेर खान्छु। अनि त्यसपछि चाहिँ मसँग यो सेन्टर फ्रुट छ, यो खान्छु है यो गाइज। ल म चाहिँ लाग्यो सो गाइज, जानुपर्छ होइन। फाइनल्ली अब मेरो यात्रा सुरु हो। म चाहिँ यताबाट आएको हो, माथिबाट। अब यता बाटो चाहिँ यता हो मेरो। यस्तै हो अब दुःख सुख भन्ने हिँडडुल गर्दाखेरि कहिलेकाहीँ घुमफिर गर्दा यस्तै हुन्छ होइन। कहिले भोकै पनि हिँड्नुपर्छ, कहिले प्यास लागेर प्याक प्याक भएर पनि हिँड्नुपर्ने हुन्छ अवस्था। र सो आज त्यस्तै भयो। अब खाजा भने पनि भात भने पनि अब बिहानदेखिको अहिले अब खाइँदैछ, भरे एकैचोटि 8-9 बजीतिर खाइन्छ होला। ल सो यस्तै छ गाइज है। ल हजुरहरूलाई कस्तो लाग्यो मेरो भ्लग कमेन्ट गर्नु होला। हजुरहरूले सपोर्ट पनि गरि नै राख्नु भएको छ, अझै पनि राम्रो सपोर्ट गरिदिनु होला भन्छु म हजुरहरूलाई होइन। र नयाँले जति पनि मेरो नयाँभन्दा पनि पुरानाहरूले चाहिँ मेरो के त सेयर पनि गरिदिनु होला अरू समक्ष। र नयाँ साथीहरूले मसँग के त मेरो युट्युबमा गएर सब्सक्राइब पनि गरिदिनु होला। मेरो युट्युब च्यानलको नाम त हजुरहरूलाई थाहा छ जस्तो @UdayRai123 छ है। सो गाइज अब अरू बिचतिर बाटोतिर अब मैले यसरी भिडियो बनाउनु पाएँ भने बकाइदा म पोस्ट गर्ने नै छु। अहिलेको लागि चाहिँ म ठ्याक्कै यति नै भन्न चाहन्छु। सो गाइज है त,